वडा नम्बर 1 को वडा अध्यक्ष निर्मल तन्नुकार। स्थानीय तहको अधिकार र स्थानीय तहले गर्नुपर्ने जनतालाई दिनुपर्ने सुविधा मध्येमा यो फोहोर मैलाको एउटा व्यवस्थापन पनि अनिवार्य रूपमा हो। त्यही स्वरूप हामीले यो फोहोर मैलाको समस्यालाई चाहिँ हल गर्ने हिसाबमा हामीले स्रोतमै वर्गीकरण गर्ने भन्ने हिसाबमा हामीले घर घरमै यसलाई वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरेर त्यसलाई हामीले डे वाइज तपाईँको एक दिन कुहिने एक दिन नकुहिने गरेर हामीले चाहिँ त्यसलाई उठाउने गरेका छौँ। र यसरी उठाउने क्रममा हामीले अरू वडामा भन्दा भिन्न तरिकाले हामीले यस वडाको 1200 घरधुरीलाई हामीले निःशुल्क फोहोरलाई हामीले निःशुल्क नै हामीले फोहोर उठाउने गरेका छौँ। र त्यो फोहोर उठाएर ल्याइसकेपछि हामीले यो हाम्रो वडासँगैको यो कोरिडोरसँगै हामीले एउटा वर्गीकरण गर्ने थलो बनाएर त्यो ठाउँलाई चाहिँ व्यवस्थित गरेर हामीले त्यो फोहोरलाई छान्ने काम हामी गर्छौँ। र कुहिनेलाई हामीले एउटा कम्पोस्ट मल बनाउने हिसाबमा गएका छौँ भने नकुहिनेलाई चाहिँ अहिलेको हिसाबमा हामीले त्यसलाई चाहिँ प्लास्टिक जन्य पदार्थलाई चाहिँ बिक्री गरेर चाहिँ गर्ने गरेका छौँ। यो बङ्गुर पालन छ नि, बङ्गुर पालन गरेर खाना युक्तलाई चाहिँ हामी बङ्गुर पालनलाई छुट्याउँछौँ भने र अर्को कुहिने चिजलाई चाहिँ हामीले कम्पोस्ट मलको रूपमा हामीले प्रयोग गरेर हामी मल बनाउँछौँ। वडा नम्बर 1 को भित्र जति पनि हाम्रो बाटोघाटो छन् हैन, कोरिडोर हाम्रो बागमतीसँग नजिकको र बागमती कोरिडोरकोमा जति पनि भित्र रहेका खोलाबारी आउँदा होस् या त्यहाँका हिँड्ने बटुवाले फोहोर गरेका हुन्छ जुन प्लास्टिक जन्य पदार्थ हामी सबै उठाउँछौँ। र खोलाले वर्षमा एकचोटि जुन खोलाले बगाएर ल्याएर जुन माटोहरू जुन जम्मा हुन्छन् त्यो पनि हामी हाम्रै समूहबाट चाहिँ उठाएर हामी त्यसलाई केन्द्रीकृत गरेर हामी चाहिँ सफा गर्ने हामी गरिरहेका छौँ। र जति पनि बगाएर ल्याएका जुन कोरिडोरभित्रका माटोदेखि लिएर फोहोर मैलालाई पनि सङ्कलन गरेर हामी त्यही ठाउँमा ल्याएर अनि हामी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरिरहेका छौँ। हाम्रै वडाका महिला दिदीबहिनीहरूलाई हामीले यो जिम्मेवारी हामी उहाँलाई दिएका छौँ। हाम्रो महिला दिदीबहिनीहरूको एउटा 10वटा टिमले उहाँहरूको टिमबाट एउटा कारिगर यो फोहोर मैला सङ्कलन गर्ने कर्मचारी राखेर त्यसमा चाहिँ निःशुल्क उहाँले सधैँ दिनको बिहान 6 बजेदेखि 10 बजेसम्म यो फोहोर सङ्कलन गर्ने कार्यहरू उहाँले निरन्तर रूपमा गरिरहेका छन्। र घर दैलो घरको बाहेक जुन बाटोमा रहेको बराल्नेदेखि लिएर घाँस उखाल्नेदेखि लिएर सधैँ त्यो के अरे बाटोमा जमेका माटो उठाउनेदेखि लिएर सम्पूर्ण उहाँहरूले नै उहाँहरूकै जिम्मामा वडासँग सहकार्य गरेर उहाँले गरिराख्नु भएको हुनाले पनि एउटा यो नमुनाको रूपमा हामीले यो फोहोर मैला व्यवस्थापन गर्न सकिरहेको छौँ हामी।